नमस्ते एभ्रिवान, तपाईलाई नयाँ भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनेन्स सब्जेक्टलाई इन्टरनेसनल कर्पोरेट फाइनेन्स भन्ने च्याप्टरबाट 2080 मा सोधिएको यो 10 मार्क्सको डिस्क्रिप्टिभ क्वेसनको सोलुसन लिएर उपस्थित भएको छु। अब यो च्याप्टरको बेसिक कन्सेप्टहरू भयो, फर्मुलाहरू भयो अनि बुकमा रहेका न्युमेरिकल क्वेसनहरूका साथसाथै यो च्याप्टरबाट 2080 भन्दा अगाडि सोधिएका न्युमेरिकल क्वेसनहरू चाहिँ हामीले पहिला नै डिस्कस गरिसकेको छौँ। सो तपाईँले त्यो भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला है। अब यो भिडियोमा चाहिँ हामी 2080 मा सोधिएको यो क्वेसनलाई चाहिँ डिस्कस गर्नेछौँ है त। अब सुरुमा चाहिँ हामी क्वेसन पढ्नेछौँ है, क्वेसनले के भनिरहेको छ त्यो कुराहरू राम्रोसँग बुझ्नेछौँ, त्यस पछाडि हामी यसको सोलुसन हेर्छौँ है त। ल क्वेसन हेर्नु, ल क्वेसनले के भनिरहेको छ एकचोटि क्वेसन पढौँ। अब यो क्वेसनले चाहिँ के भन्दैछ भनेदेखि नि कपिल भन्ने एउटा मान्छे रहेछ होइन, अनि उसले चाहिँ सिङ्गापुरको लागि टुर चाहिँ सेट गरेछ कि 2024 जनवरीमा चाहिँ जाने गरी सिङ्गापुरको लागि उसले टुर चाहिँ सेट गरेको रहेछ। He had set aside NR 3 lakh for his tour भन्दैछ। अनि अब सिङ्गापुर जाने भइसके पछाडि त पैसा पनि चाहियो होइन, त्यही भएर उसले चाहिँ नेपाली रुपियाँ 3 लाख रुपियाँ चाहिँ भेला गरेछ कि सिङ्गापुर जानको लागि 3 लाख रुपियाँ नेपाली पैसा भेला गरेछ। On January 16, 2024, he went to Baluwatar and exchange NR 3 lakh for SGD भन्दैछ। अब सिङ्गापुर जाने भइसके पछाडि त यो नेपाली पैसा लिएर त गएर काम छैन होइन, सिङ्गापुर जाने भइसके पछाडि त त्यहीँको डलर लिएर जानु पर्यो होइन। त्यही भएर ऊ चाहिँ जनवरी 16, 2024 मा है यो डेटमा चाहिँ बालुवाटार गएछ पैसा साट्नको लागि कि नेपाल राष्ट्र ब्याङ्क गएछ है, नेपाल राष्ट्र ब्याङ्क गएछ। उसले 3 लाख रुपियाँ बोकेर गयो, 3 लाख रुपियाँ पैसा चाहिँ साटेर सिङ्गापुरे डलर चाहिँ ल्याएछ है। अन that very day, अब त्यो दिनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको बिड रेट यहाँनिर कति छ भनेर दिएको छ हेर्नु त। बिड रेट चाहिँ 1 unit of SGD was NR 69.13 भन्दैछ। अब बिड रेट चाहिँ एक सिङ्गापुरे डलर बराबर नेपाली 69.13 पैसा रहेछ। And its ask rate was NR 69.61 for 1 unit of SGD भन्दैछ है। अब यहाँनिर तपाईँलाई दुईवटा रेट दिएको छ कि, एउटा बिड रेट दिएको छ होइन, यहाँनिर बिड रेट दिएको छ अनि अर्को चाहिँ आस्क रेट दिएको छ। अब यो बिड रेट र आस्क रेटको बारेमा चाहिँ तपाईँले बुझेको हुनुपर्छ, अनि मात्रै तपाईँले यो प्रब्लमलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ, नत्र तपाईँहरूलाई यो प्रब्लम सल्भ गर्न चाहिँ आउँदैन है त। अब यो बिड रेट भनेको कस्तो रेट हो होइन, अनि आस्क रेट भनेको कस्तो रेट हो भन्ने कुरा चाहिँ मैले पहिलाकै भिडियोहरूमा एकदमै डिटेलमा चर्चा गरिसकेको छु, त्यही भएर म यहाँनिर फेरि डिटेलमा जाँदिनँ, तपाईँहरूलाई अलिअलि चाहिँ बुझाइदिन्छु है त। ल अब यो बिड रेट र आस्क रेट भनेको चाहिँ कस्तो टाइपको रेट हो एकचोटि बुझिहालौँ है त। अब सुरुमा म तपाईँलाई आस्क रेटको बारेमा बुझाउँछु ल, आस्क रेटको बारेमा बुझाउँछु। अब यो आस्क रेटको बारेमा बुझ्नको लागि चाहिँ नि तपाईँले दुईवटा पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ है। एउटा नेपाल राष्ट्र ब्याङ्कको पर्सपेक्टिभबाट हेर्नु पर्यो, जसले चाहिँ विदेशी विनिमयहरूको चाहिँ होइन विदेशी मुद्राहरूको विनिमय गर्छ। अनि अर्को कस्टमरको पर्सपेक्टिभबाट हेर्नु पर्यो कि कस्टमरको पर्सपेक्टिभबाट हेर्नु पर्यो है। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नि विदेशी मुद्रा बेच्नु पर्यो भने आस्क रेटलाई युज गर्छ कि। नेपाल राष्ट्र ब्याङ्कले नि विदेशी मुद्राहरू बेच्नु पर्यो भने आस्क रेटलाई चाहिँ युज गर्छ है। भनेको यो आस्क रेट भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको के हो त, सेलिङ रेट हो कि, यसले चाहिँ यो दरमा विदेशी मुद्राहरू बेच्छ। अब कस्टमरहरूले किन्नु पर्यो भने चाहिँ आस्क रेटमा किन्छ कि, यो आस्क रेटमा किन्छ है त। यसको अर्थ आस्क रेट भनेको चाहिँ कस्टमरको लागि पर्चेजिङ रेट भयो अनि ब्याङ्कको लागि चाहिँ सेलिङ रेट भयो। यसरी तपाईँले बुझ्नु है, एकदमै ध्यान दिएर सुन्नु ल। आस्क रेट भनेको चाहिँ कस्टमरको लागि पर्चेजिङ रेट भयो, किनकि यो रेटमा किन्छ नि त। अनि नेपाल राष्ट्र ब्याङ्कको लागि चाहिँ आस्क रेट भनेको सेलिङ रेट भयो। अब यसको ठिक उल्टो है, ठिक उल्टो जस्तो यहाँनिर एनआरबी छ होइन, यो एनआरबी भयो अनि यो साइडमा कस्टमर भयो, यो साइडमा चाहिँ कस्टमर भयो। अब बिड रेट भनेको चाहिँ कस्तो भनेदेखि यो कस्टमरबाट ब्याङ्कले पैसा किन्नु पर्यो भने अथवा पैसा साट्नु पर्यो भने चाहिँ बिड रेटको प्रयोग गर्छ कि, बिड रेटबाट किन्छ है। जस्तो कस्टमर चाहिँ मानौँ म एउटा कस्टमर भएँ अरे, मसँग सिङ्गापुरे डलर छ अरे, मानौँ मसँग सिङ्गापुरे डलर छ भने अब मैले यसलाई बेच्नु पर्यो भने चाहिँ ब्याङ्कलाई गएर मैले बिड रेटमा बेच्छु कि, यो बिड रेटमा चाहिँ बेच्छु। अथवा यो बिड रेट भनेको चाहिँ मेरो लागि सेलिङ रेट भयो, ब्याङ्कको लागि चाहिँ के भयो त पर्चेजिङ रेट भयो। यसरी तपाईँले बुझ्नु पर्यो ल। एकदमै सरल भाषामा तपाईँलाई एकचोटि भनिदिन्छु है। आस्क रेट भनेको चाहिँ आस्क रेट भनेको चाहिँ हामीले विदेशी मुद्रा ब्याङ्कसँग किन्नु पर्यो भने आस्क रेटमा किन्छौँ है। यो रेट चाहिँ आस्क रेट हो। हामीले विदेशी मुद्रा ब्याङ्कसँग किन्नु पर्यो भने आस्क रेटमा किन्छौँ, अनि हामीले ब्याङ्कलाई विदेशी मुद्रा बेच्नु पर्यो भने अथवा साट्नु पर्यो भने बिड रेटमा साट्छौँ। यति कुरा तपाईँले यहाँनिर बुझ्नु पर्यो है त। ल अब हेर्नु त, यहाँनिर हामीहरूको कुरा कहाँसम्म गएको थियो, ऊ सिङ्गापुर जाने भएको थियो 2024 जनवरीमा। त्यसको लागि उसले 3 लाख रुपियाँ भेला बनाएको थियो अनि बालुवाटार गयो जनवरी 16 2024मा। उसले 3 लाख रुपियाँ चाहिँ साटेछ, सिङ्गापुरे डलरसँग साटेछ। अनि त्यो दिनको चाहिँ हामीलाई यहाँनिर बिड रेट दिएको छ र आस्क रेट चाहिँ दिएको छ। अब फेरि क्वेसन पढौँ ल। Unluckily he had to cancel his trip to Singapore on January 22 for next couple of month भन्दैछ। अब ऊ चाहिँ सिङ्गापुर जाने भएको थियो तर उसको टुर चाहिँ क्यान्सल भएछ कि दुर्भाग्यवश भन्दैछ यहाँनिर। Unluckily he had to cancel his trip to Singapore on January 22। January 22मा चाहिँ उसले चाहिँ आफ्नो टुर चाहिँ क्यान्सल गर्नु परेछ केही मन्थको लागि है। So he again exchange SGD for NR। त्यही भएर उसले फेरि त्यो एसजिडीलाई चाहिँ एनआरसँग साटेछ। उसले सुरुमा के गरेको थियो, 3 लाख रुपियाँ लिएर गएको थियो बालुवाटार, 3 लाख रुपियाँको चाहिँ सिङ्गापुर डलर किनेर ल्याएको थियो। अब टुर क्यान्सल भइसके पछाडि त ऊ केही महिनाको लागि नेपालमै बस्ने भयो, त्यही भएर उसले त्यो सिङ्गापुरे डलरलाई फेरि नेपाली पैसामा चाहिँ कन्भर्ट गरेछ सेम रेटमै, same rate quoted on the January 16 भन्दैछ। जनवरी 16कै रेटमा चाहिँ उसले एक्सचेन्ज गरेछ है त। ल यति इन्फर्मेसनहरू यसले हामीलाई दिएको छ। इन्फर्मेसनमा जम्मा यसले हामीलाई दिएको भनेको एउटा बिड रेट दिएको छ होइन, त्यस पछाडि अर्को भनेको आस्क रेट दिएको छ, अनि यो 3 लाख रुपियाँ साटेको कुरा उसले गर्दैछ है त। ल अब यसको आधारमा चाहिँ हामीले यसले केही क्वेसनहरू सोधेको छ है। यसले ए नम्बरमा के भन्दैछ हेर्नु त, how much SGD did he receive after exchanging NR 3 lakh on January 16 भन्दैछ। अब जनवरी 16मा चाहिँ नि उसले 3 लाख लिएर गएको थियो नि साट्नको लागि, हो त्यो 3 लाख लिएर जाँदाखेरि चाहिँ उसले कति सिङ्गापुरे डलर चाहिँ पायो भन्दैछ है। How much SGD did he receive after exchanging NR 3 lakh on January 16। January 16मा चाहिँ 3 लाख रुपियाँ नेपाली पैसाबाट उसले कति एसजिडी चाहिँ रिसिभ गर्यो भन्दैछ है। अब म तपाईँलाई के भनेको छु हेर्नु त, उसले चाहिँ 3 लाख रुपियाँ लिएर होइन नेपाली पैसा लिएर चाहिँ विदेशी मुद्रा किन्न गएको छ नि त। अब किन्न गएको छ भने उसले जहिले पनि आस्क रेटमा किन्छ कि। तपाईँले पनि ब्याङ्कमा गएर नि नेपाली पैसा लिएर विदेशी मुद्रा किन्दै हुनुहुन्छ भने आस्क रेटमा किन्नुपर्ने हुन्छ, त्यही भएर उसले पनि आस्क रेटमा किन्छ। आस्क रेट कति छ हेर्नु त है, आस्क रेट भनेको 69.61 छ। अब फेरि बेच्नु पऱ्यो भने चाहिँ यो रेटमा बेच्छ ल, यो बिड रेटमा बेच्छ है त। यति कुरा तपाईँले ध्यान दिनु पऱ्यो है। ल हेर्नु त, अब यो मैले सल्युसन गरिसकेको छ, हामी यसको सल्युसनलाई चाहिँ हेर्छौँ है। ल हेर्नु त, सुरुमा गिभन हेरौँ। गिभनमा हामीलाई आस्क रेट दिएको छ। आस्क रेट भनेको चाहिँ हामीले विदेशी मुद्राखेरि किन्दाखेरि प्रयोग गर्ने रेट हो। बिड रेट भनेको चाहिँ हामीले विदेशी मुद्रा बेच्दाखेरि प्रयोग गर्ने रेट हो। यो कति छ, एक सिङ्गापुरे डलर किन्नको लागि 69.61 नेपाली रुपियाँ चाहिन्छ। अनि एक सिङ्गापुरे डलर बेच्दाखेरि हामीले 69.13 चाहिँ पाउँछौँ। यो रेटहरू छ है त। अब यहाँनिर हेरौँ, ए नम्बरमा हामीले निकाल्नुपर्ने छ 3 लाख रुपियाँ नेपाली पैसाले कति सिङ्गापुरे डलर चाहिँ किन्न सकिन्छ त, उसले कति किन्यो त अथवा कति रिसिभ गर्यो त्यो निकाल्नुपर्ने छ। हेर्नु ल, अब यसलाई सिम्पली गर्दा पनि हुन्थ्यो, डाइरेक्ट 3 लाखलाई 69.61ले भाग गरेर निकाल्दा पनि हुन्थ्यो, तर यसरी गर्दाखेरि अलिकति बुझ्नुहुन्छ भनेर मैले यो तरिकाबाट गरिदिएको छु। हेर्नु ल, NR 69.61 बराबर SGD 1। यहाँनिर हामीले आस्क रेट युज गर्ने हो है, बिड रेट युज गरेर भएन। विदेशी मुद्रा किन्दाखेरि युज हुने रेट भनेको आस्क रेट हो, त्यही भएर आस्क रेटलाई हेर्ने। पर SGD भनेको छ यहाँनिर हेर्नु त, यो नेपाली रुपियाँ 69.61 पैसाले सिङ्गापुरको 1 डलर आउँछ भने पछाडि नेपाली 1 रुपियाँले चाहिँ सिङ्गापुरे डलरको 1 डिभाइडेड बाई 69.61 आउँछ। जम्मा 3 लाखले कति आउने भयो, 3 लाखको निकाल्नको लागि 3 लाख मल्टिप्लाई गरिदिनु पऱ्यो। यो भनेको SGD 4309.72 आउँछ। यति चाहिँ आउने रहेछ। सिङ्गापुरे डलर कति आउने भयो त, 4309.72 सिङ्गापुरे डलर चाहिँ आउने रहेछ। नेपाली पैसाले चाहिँ जम्मा 4309.72 सिङ्गापुरे डलर आउने रहेछ। 3 लाख लिएर जाँदाखेरि उसले 3 लाख लिएर जाँदाखेरि होइन जम्मा सिङ्गापुरे डलर चाहिँ 4309.72 पाएछ। यसरी हामीले निकाल्नु पर्यो है। ल यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि विदेशी मुद्रा किन्दै हुनुहुन्छ भने चाहिँ आक्स रेटलाई युज गर्नुपर्ने रहेछ। डाइरेक्ट यसरी गर्दा पनि हुन्थ्यो, यो 3 लाखलाई 69.61ले भाग गर्दा पनि हुन्थ्यो है त, आइहाल्थ्यो है त। ल यसरी तपाईँले बुझ्नु पऱ्यो। ल मैले चाहिँ यहाँनिर एनआर 69.61 बराबर एक एसजिडी आउँछ, अनि एनआर 1 बराबर यो 1 रुपियाँको निकालिसके पछाडि अरू जतिको पनि निकाल्न सकिन्छ, त्यही भएर मैले यो तरिकाबाट गरिदिएको है त। ल त्यो भयो है। अब बी नम्बरमा के सोधेको थियो हेर्नु त यसले। बी नम्बरमा चाहिँ how much NR did he receive, उसले चाहिँ कति एनआर रिसिभ गर्यो अरे on January 22 after selling the SGD भन्दैछ। अब उसको टुर त क्यान्सल भएको थियो नि, हेर्नु त यहाँनिर अघि माथि त्यस्तै भएको थियो, टुर चाहिँ क्यान्सल भएको थियो नेक्स्ट कपाल अफ मन्थको लागि। अब टुर नजाने भइसके पछाडि त उसले जुन सिङ्गापुरे डलर साटेर ल्याएको थियो नि 4309.72, उसलाई चाहिँ अब नेपालीमा कन्भर्ट गर्नु परेको छ। अब कन्भर्ट गर्दाखेरि चाहिँ यो रेटमा कन्भर्ट गर्छ कि 69.13को रेटमा चाहिँ कन्भर्ट गर्छ, बी रेटमा कन्भर्ट गर्छ है त। ल अब हेर्नु त कन्भर्ट गर्दाखेरि कति उसले नेपाली पैसा पाउँछ त हेर्नु त। यहाँनिर हामीले भन्नु पऱ्यो NR he received on January 22 after selling the SGD। अब यहाँनिर हेर्नु, यहाँनिर हामीले बी डेटलाई प्रयोग गर्नु पऱ्यो। ल 1 एसजिडी बराबर 69.13 छ। अब 4309.72 एसजिडीको निकाल्नु पर्ने छ भने यहाँनिर गुणा गरिदिनु पऱ्यो है। अभियसली पनि धेरै आउनुपर्छ ल, त्यही भएर गुणा गर्नु पऱ्यो ल। उता चाहिँ कम आउँथ्यो त्यही भएर भाग गरेको, यहाँ चाहिँ बढी आउँछ त्यही भएर गुणा गर्ने हो ल। किनकि 1 रुपियाँ बराबर के भन्छ 1 एसजिडी बराबर 69.13 छ भने पक्कै पनि 4309.72मा त अझै बढी आउँछ नि त, त्यही भएर मल्टिप्लाई गर्नु पऱ्यो। यो कति आउने रहेछ हेर्नु त, 2,97,930.94 आउने रहेछ है। उसले जम्मा 3 लाख नेपाली रुपियाँबाट चाहिँ सिङ्गापुर डलर साटेको थियो, यति सिङ्गापुर डलर साटेको थियो। यसलाई फेरि नेपालीमा कन्भर्ट गर्दाखेरि कति भएछ त, 2,97,930.94 मात्रै भएछ। उसको 3 लाख थियो, 2,97,930.94 मात्रै भएछ, उसलाई घाटा लागेछ है। अब त्यही कुरा हामीलाई सी नम्बरमा निकाल भनेको छ हेर्नु त यहाँनिर what is his gain or loss, उसको घाटा अथवा नाफा चाहिँ कति भयो अरे त buying and selling of SGD, यो सिङ्गापुरे डलरको चाहिँ खरिद अथवा बिक्री गर्दाखेरि उसलाई घाटा वा नाफा के भएको छ त्यो निकाल भन्दैछ है। अब घाटा भएको छ नि उसलाई हेर्नु त, सुरुमा 3 लाख रुपियाँ थियो, अहिले कति भयो त, अहिले भनेको 2,97,930.94 मात्रै भयो। यसको अर्थ उसलाई कति घाटा लागेछ त्यही, उसलाई लागेको घाटा भनेको 2069.05 नेपाली रुपियाँ चाहिँ घाटा लागेछ। यसरी हामीले निकाल्नु पऱ्यो ल। अब डी नम्बरमा चाहिँ त्यो घाटाको पर्सेन्टेज चाहिँ कति हो त त्यो निकाल भन्दैछ। What percent did he gain or loss his money, कति पर्सेन्टेज चाहिँ उसलाई घाटा अथवा नाफा भएको छ। अब अभियसली पनि यहाँनिर घाटा भएको छ, घाटा भएको छ भने घाटाको पर्सेन्टेज निकालिदिनु पऱ्यो। घाटाको पर्सेन्टेज निकाल्नको लागि चाहिँ उसलाई कति घाटा भएको छ हो त्यसलाई सुरुमा उसँग कति थियो हो त्यसले भाग गर्नु पऱ्यो अनि इन्टु 100 गर्नु पऱ्यो ल। जहिले पनि घाटा पर्सेन्टेज अथवा नाफा पर्सेन्टेज निकाल्नको लागि सुरुको भ्यालुलाई चाहिँ हामीले बेसमा राख्नुपर्ने हुन्छ है। ल हेर्नु त उसलाई भनेको 0.69% चाहिँ लस भएछ है, यसरी निकाल्नु पऱ्यो। अब यी नम्बरमा चाहिँ बिड अथवा आस्क पर्सेन्टेज स्पिड कति हो भनेर सोधेको छ। यो निकाल्नको लागि हामीले यो फर्मुला अप्लाई गर्छौँ। बिड अथवा आस्क स्पिड भन्ने फर्मुला भनेको ask rate minus bid rate divided by ask rate into 100 गर्नु पऱ्यो। मैले यहाँनिर इन्टु 100 गरेको छैन, तर एन्सर चाहिँ हामीले लास्टमा पर्सेन्टेजमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। आस्क रेट भनेको 69.61 छ अनि बिड रेट भनेको 69.13 छ। आस्क रेटले भाग गर्दाखेरि यो पनि 0.69% आउँछ है। ल यो तरिकाबाट तपाईँहरूले यो क्वेसनलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। I hope तपाईँले यो भिडियोबाट पक्कै पनि केही न केही कुरा चाहिँ बुझ्नुभएको छ। यदि बुझ्नुभएको छ भने भिडियोलाई एक लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला, ताकि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा सुरुमा तपाईँहरूकोमा नोटिफिकेसन आउँछ है त। So thanks for watching, see in the next video. अनि केही कुराहरू बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला है त।